महानायक राजेश हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू साइडमा रहिदिनु न, हामी खिच्दैछौँ क्या पछाडिबाट।
हाम्रो अधिकारीजी के अञ्जली अधिकारीजी र अर्को विक्रम चौहानजीको बर्थडे रहेछ। र बर्थडे भएपछि अब उहाँहरूको उमेर चाहिँ नि बढ्दो छ। अफसोस उहाँहरू मभन्दा 2 वर्ष जेठो भइसक्नु भएछ। र हामी कलाकारको चाहिँ सबैजनाको भलो होस्, एक आपसमा चाहिँ नि हामी हातेमालो गरेर सहयोग गरेर अगाडि बढ्न सकौँ। नाच्न जान्नेले नाच्न नजान्नेलाई सिकाउँदै जाउँ, होइन? हो र? दसैँ त हामी सबैको लागि खुसीको पल त हो होइन, तर मेरो चाहिँ अब विगत खास गरिकन त विशुद्ध त्यही नै हुन्थ्यो, तर पछिल्लो अब 16-17 वर्ष चाहिँ मेरो टिकाको दिन आमा बित्नुभयो।
अरू कोही छ भने लाइन लाग्नु छ है प्लिज।
ब्यानर कसले निकाले हो?
तल पनि लाइनमा होला, तल पनि भनिदिनु। अरू कोही हुनुहुन्छ?
ओहो सर, बर्बाद भयो नि।
तपाईँ बिचमा नआइदिनु न, फोटो खिच्दैछ प्रेसहरूले, अनि यहाँ खिच्दैछ नि त पछाडि।
गरेर आशीर्वाद लिइसकेका छौँ। हामी समय केही अलिकति ढिला भइसकेको कारणले धेरै साथीहरू यहाँबाट गइसक्नु भएको छ। तथापि हामी जति छौँ त्यति साथीहरूले यो सेलिब्रेट गरेका छौँ। हामीले विशिष्ट अतिथिको रूपमा उहाँलाई आज पाएका छौँ। छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म आदरणीय महानायक राजेश हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू साइडमा रहिदिनु न, हामी खिच्दैछौँ क्या पछाडिबाट।
रोशन, माइक ठिक भएर है, ग्रुपमा इन्टरभ्यू गर्नु, इन्टरभ्यू गर्नुपर्छ क्या राजेश दाइको।
उपस्थित सबैलाई नमस्कार छ। म्युजिक भिडियो कलाकार सङ्घ आज यहाँ तपाईँहरूको जमघट छ, तपाईँहरूको के हाम्रै जमघट छ भन्नु पऱ्यो। म पनि अब म्युजिक भिडियोमा छु, त्यो मानेमा म पनि म्युजिक भिडियो कलाकार त हुँ होइन। एउटा पाटो त्यो पनि छ। पर्सि फेरि हामी गर्दै पनि छौँ, हाम्रो शङ्कर बिसीजीसँगै गर्दैछौँ संजोगवश पर्सि एउटा गीतमा। त्यसकारण यो आफ्नै गाउँ फर्किआए नै हो, आफ्नै ठाउँ हो। कलाकार हामी सबै कलाकारै हौँ होइन, एउटै क्षेत्रका हौँ। त्यस कारण खुसी लाग्यो आज तपाईँहरूले चाहिँ यो अवसरमा दसैँको मुखमा तपाईँहरूले मलाई यहाँ निम्तो गर्नुभयो, बोलाउनु भयो। शङ्कर बिसीजी, हाम्रो शिवजी, शिव विकजी, उहाँहरू दुवैजना चाहिँ नि मेरो डान्सको गुरुहरू पनि हुनुहुन्छ। शङ्करजीले त मलाई राष्ट्रमा मात्रै नभएर देश विदेश सबै ठाउँमा नचाइसक्नु भएको छ विभिन्न स्टेजमा। हाम्रो शिव विकजीले चाहिँ धेरै भिडियो गर्नुभएको छ मसँग, र विदेशमा ननचाए पनि विदेशमा नाच्ने सामग्री चाहिँ तयार पारिदिनु भएको छ उहाँले, जुन सामग्री लिएर म विदेशमा गएर नाच्थेँ।
त्यस कारण एकदमै खुसी लाग्यो र यहाँ आइसकेपछि कलाकारको चाहिँ नि जन्मदिन भन्ने पनि थाहा पाएँ मैले। हाम्रो अधिकारीजी के अञ्जली अधिकारीजी र अर्को विक्रम चौहानजीको बर्थडे रहेछ। र बर्थडे भएपछि अब उहाँहरूको उमेर चाहिँ नि बढ्दो छ। अफसोस उहाँहरू मभन्दा 2 वर्ष जेठो भइसक्नु भएछ। एकजना 23 वर्ष लाग्नुभयो भनेपछि टेक्निकली 2 वर्ष नै भयो। म पछिल्लो जेठमा 21 वर्ष पुगेँ। त्यसकारण खुसी लाग्यो आज एक पन्थको काज, कलाकार सङ्घको जमघट पनि, अनि दसैँ पनि, अनि त्यसमाथि जन्मदिन पनि। यहाँहरू सबैलाई दसैँको शुभकामना छ, बधाई छ। र हामी कलाकारको चाहिँ सबैजनाको भलो होस्, एक आपसमा चाहिँ नि हामी हातेमालो गरेर सहयोग गरेर अगाडि बढ्न सकौँ। नाच्न जान्नेले नाच्न नजान्नेलाई सिकाउँदै जाउँ, होइन? त्यो भनेको मैले तपाईँलाई सिकाउँदै जाउँ भने। खुसी लाग्यो, यहाँहरू सबैलाई धन्यवाद छ। यहाँ यतिका पत्रकार बन्धुहरू आउनुभएको रहेछ, यहाँहरू पनि सबैलाई दसैँको शुभकामना, त्योहारको पनि शुभकामना, छठको पनि शुभकामना। हामीहरू सबैजनाको महान चाड हो। यो चाडमा हामी सबैजना रमाउनुपर्छ, हाँस्नुपर्छ, आनन्द लिनुपर्छ आफ्नो परिवारहरूसँग, मित्रहरूसँग। दसैँ यसरी मनाउनुहोस् कि दसैँ पश्चात चाहिँ नि यो समय आफ्नो मन मस्तिष्कमा एउटा समुद्र।
कसरी मनाउँदै हुनुहुन्छ अलिकति बताइदिनु।
मेरो चाहिँ नि यहाँ अहिले 11th आवरमा आएर अलिकति प्लान चेन्ज होला जस्तो छ। हिजोसम्म म धनकुटा जाने मेरो कार्यक्रम थियो। धनकुटामा 5 तारिक जाने मेरो योजना थियो, तर त्यो अलिकति सर्ला जस्तो भइरहेछ, किनकि त्यहाँ पूर्वमा एकदमै पानी परिरहेछ अरे। र मेरो कार्यक्रम चाहिँ धनकुटाको चाहिँ ओपन ग्राउन्डमा थियो। त्यो ओपन ग्राउन्डमा चाहिँ नि पानीले धेरै डिस्टर्ब गरिरहेछ भनेर आयोजकले चाहिँ नि सायद 5 तारिकको सट्टा चाहिँ नि दसैँपछि गर्ने कि भनेर सार्न खोजिरहनु भएको छ। अब त्यो आज इभिनिङमा कन्फर्म हुन्छ। अब त्यो भएछ भने चाहिँ नि मेरो जुन पूर्व निर्धारित कार्यक्रम थियो धनकुटामा कार्यक्रममा जाने र दसैँ पनि सायद पूर्वमै मनाउने भन्ने योजना थियो, तर अब अहिले चाहिँ नि काठमाडौँमा हुन्छु कि जस्तो छ। र त्यो पनि खुसी लाग्छ, किनकि काठमाडौँ त्यो बेलामा शान्त हुन्छ, होइन, पिसफुल हुन्छ, झन् त्यसको आनन्द उठाउन पाइन्छ।
दा हजुरलाई दसैँ भन्ने बित्तिकै कसरी सम्झिनुहुन्छ, दसैँलाई कसरी लिनु भएको छ, यसमा तपाईँको इमेज कसरी रहन्छ?
होइन, दसैँ त हामी सबैको लागि खुसीको पल त हो, होइन, तर मेरो चाहिँ नि अब विगत खास गरिकन पहिला त विशुद्ध त्यही नै हुन्थ्यो, तर पछिल्लो अब 16-17 वर्ष चाहिँ नि मेरो टिकाको दिन आमा बित्नुभयो। त्यस कारण टिकाको दिन चाहिँ नि मेरो एक हिसाबले श्राद्ध नै हुन्छ। म टिका लाउँदिनँ, भोलिपल्टबाट टिका लाउँछु। त्यस कारण दसैँको पहिलो दिन चाहिँ नि मेरो त्यही आमाकै सम्झनामा बित्छ। तर अब दोस्रो दिनबाट त फेरि रमाइलो भइ नै हाल्छ।
दा ससुराली जाने कतिको प्लान हुनुहुन्छ?
ससुरालीको सदस्य नै मेरो घरमा ससुराली अब त्यही त भने धनकुटातिर गए भए म सायद जाने योजना थियो, तर अब खै के गरौँ के गरौँ भइरहेछ। म अहिलेसम्म बिहा गरेको भर्खर भर्खर भयो, त म दसैँ र तिहारमा गएको चाहिँ छैन है ससुराली।
हामीले सुनेअनुसार राजदा ससुराली जानु हुँदाखेरि ससुरालीका सासु ससुराले लजाउनु हुन्छ अरे त, ज्वाइँ लजाउनु पर्ने ठाउँमा।
हो र? यो चाहिँ नि मलाई थाहा छैन है। आज थाहा भयो। तर रमाइलो लाग्छ त्यो जाँदाखेरि। म दसैँ तिहारमा नगए पनि अरू बेलामा गएको छु, त्यसकारण ससुरालीमा जाँदा आनन्द आउँदो रहेछ, होइन, ज्वाइँको एउटा सत्कार हुँदो रहेछ, मजाले खानपिन पनि हुँदो रहेछ, त्यस कारण रमाइलो लाग्छ।
दाइ अनि सासु ससुराले नाता नातिनीको अपेक्षा गर्दै खोइ त भनेर ज्वाइँ साहबलाई कहिलेकाहीँ अलिक सुटुक्क काने खुसी टाइपको?
त्यसमा त विशुद्ध हाम्रो मात्रै भूमिका छ, उहाँहरूको भूमिका हुँदैन। त्यस कारण निर्णय हामीले नै लिने हो, बाहिरी हस्तक्षेप चाहिँ यसमा हुनु हुँदैन। होइन ल, thank you है, धन्यवाद यहाँहरू सबैलाई, शुभकामना।
धन्यवाद आदरणीय महानायक राजेश हमालज्यूलाई छोटो मिठो आफ्नो शुभकामना मन्तव्य सहित तपाईँहरूको जिज्ञासामा पनि सवाल जवाब गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद र स्वागत पनि हामी गरिसकेका छौँ। अब हामीले यस कार्यक्रमको औपचारिक रूपमा समापन गर्न गइरहेका छौँ। हाम्रो यस म्युजिक भिडियो कलाकार सङ्घका अध्यक्ष आदरणीय चर्चित नायक शङ्कर विशीज्यूलाई यस कार्यक्रमको समापन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
Thank you सचिवज्यू। मैले आदरणीय धर्मराज पोखरेल दाईलाई देखिरहेको छु। आदरणीय गायक धर्मराज पोखरेल दाईलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। इन्जिनियर साहब पनि हुनुहुन्छ हाम्रो धर्मराज पोखरेल दाई। सर्वप्रथम त म आदरणीय दाई राजेश हमालज्यूलाई एकदमै धेरै धेरै मनदेखि धन्यवाद दिन चाहन्छु, किनकि मेरो निमन्त्रणालाई स्वीकार गरेर भर्खर भर्खर सङ्गठित भइरहेको म्युजिक भिडियो कलाकार सङ्घको एउटा कार्यक्रममा हामीलाई माया गरेर यहाँसम्म पालिदिनु भयो। हामीले आजभन्दा 2 वर्ष अगाडि यो म्युजिक भिडियो कलाकार सङ्घको स्थापना गरेका हौँ। म्युजिक भिडियोमा लाग्ने कलाकारहरू पनि सङ्गठित हुनुपर्छ, हामीलाई पनि दुःख पर्दा गाह्रो पर्दाखेरि एउटा सङ्गठन चाहिन्छ भनेर तदर्थ समिति बनाएर त्यसपछि म अध्यक्ष भएर यो संस्थालाई स्थापना गरेका हौँ। र आज खुसी यो मानेमा छु कि म 2051-52 सालदेखि राजेश दाईको चलचित्रहरूमा ग्रुप डान्सर भएर, एज अ कोरस डान्सर भएर मैले कान्छा भन्ने फिल्म जमानामा कान्छा, अनि त्यसपछि आएर बहादुर, परदेशी कान्छा, लगभग 22वटा चलचित्र जतिमा म, दिलीप रायमाझी, सुशील छेत्री दाईको पछाडि लगभग त्यति धेरै चलचित्रमा नाच्यौँ। त्यसपछि मैले स्वर्गीय नृत्य निर्देशक बसन्तजङ रायमाझी, उहाँको मामा पनि हुनुहुन्छ, उहाँको सहायक भएर मैले चलचित्र परेलीबाट चितवनमा दाईलाई याद छ होला, अलि छैन पनि होला, म सानै थिएँ, लगभग 55, 54, 55-55को कुरा म एसिस्टेन्ट गर्थेँ। बसन्तजङ रायमाझी सरको 4-5वटा चलचित्र एसिस्टेन्ट गरेँ। त्यसपछि मैले दाईलाई नै चलचित्रहरूमा नचाएँ, त्यो कोरस डान्सरदेखि यहाँ अनि त्यसपछि डाइरेक्टरसम्म अनि यो संस्थाको अध्यक्ष हुँदासम्म धेरै दुःख कष्ट झेलियो। र यो क्षेत्रमा लागेपछि मान्छे आजको आजै भोलिको भोलि सुपरस्टार हुन्छु भनेर सोच्छन्, त्यो चाहिँ एकदम गलत हो। धेरै पापड बेल्नुपर्छ, धेरै दुःख कष्ट गर्नुपर्छ, अनि मात्र सफल भइन्छ। आज आएर भोलि स्टार कोही पनि हुँदैन। त्यसकारण तपाईँहरू सबै यो क्षेत्रमा लाग्ने मोडल कलाकारहरूलाई जसलाई पनि धैर्य भइदिनु हुन र धैर्य भएर आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ भनेर यो क्षेत्रमा लाग्नुपर्छ भन्न चाहन्छु। र लास्टमा फेरि पनि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम सम्पूर्ण औपचारिक कार्यक्रम यही सकिएको पनि म घोषणा गर्दछु। Thank you so much.